हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ। यहाँहरू सबैजना साथीहरूलाई विशेष श्रृङ्खलाका साथमा स्वागत गर्न चाहन्छु। म त्यति बेला प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को अर्तुबाङ नजिक आइसकेको छु र यहाँ विशेष त आजको विशेष भ्लगमा के जोडिनेछ भने 111 वर्षीय कुलपूजा, गिरिबन्धुको कुलपूजा ऐतिहासिक हिजोदेखि सुरु भएको छ। हिजो सानो जागरण र आज विशेष ठुलो भव्य आज बेलुकी हुँदैछ र भोलि बलि प्रथा र अन्तिम समापन हुँदैछ। सोही विषयको लागि यो तरकारीहरू पनि टन्न फलाउनु भएको रहेछ है। हो, गोपीहरू पनि टन्न फलाएर रहेछन्, प्याजहरू पनि राम्रो, तरकारीहरू पनि रहेछ, राम्रो रहेछ है। हामी माथितिर लागिरहेका छौँ। माथितिर अलिकति बाटो चाहिँ उकालो छ, कता हो बाटो म पनि अलमल पर्दैछु। हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ। यहाँहरू सबैजना साथीहरूलाई विशेष श्रृङ्खलाका साथमा स्वागत गर्न चाहन्छु। म त्यति बेला प्युठान जिल्लाको उत्तरी भेग गौमुखी गाउँपालिका वार्ड नम्बर 1 को अर्तुबाङ नजिक आइसकेको छु र यहाँ विशेष त आजको विशेष भ्लगमा के जोडिनेछ भने 111 वर्षीय कुलपूजा, गिरिबन्धुको कुलपूजा ऐतिहासिक हिजोदेखि सुरु भएको छ। हिजो सानो जागरण र आज विशेष ठुलो भव्य आज बेलुकी हुँदैछ र भोलि बलि प्रथा र अन्तिम समापन हुँदैछ। सोही विषयको लागि यो उक्त मेलामा यहाँ यो मेलाका अर्थात् यो कुलपूजाका समितिका अध्यक्ष कमल गिरी सर, त्यसै गरी यो कार्यक्रमका संयोजक टिकाराम सरहरूले मलाई निम्तो दिनुभएको थियो र म उहाँहरूको निम्तोलाई सहजै स्वीकारेर यो उहाँहरूको के छ त परम्परा यो विषयमा आउने अवसर मिलेको छ। उहाँहरूले धेरै धन्यवाद दिने। उहाँहरूको गतिविधि के छ त, उहाँहरूको यो संस्कार के कस्तो छ त्यो विषयमा आजको विशेष भ्लगमा जोडिनेछु। अवश्य पनि साथीहरू अन्तिमसम्म जोडिनु होला। तपाईँहरूमा भएका भिडियोमा भएका कमी कमजोरलाई कमेन्ट बक्समा जनाइदिनु होला भन्न चाहन्छु। त्यसै गरी नयाँ जोडिएका साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ विशेष श्रृङ्खला आउने गर्छ। तपाईँहरूले पारी यो पारीको देख्न सक्नुहुनेछ। म यो विशेष गरेर यतातिरबाट यो मेरो घरबाट यतातिरबाट आएको थिएँ। यो पैँपात उँभोबाट आउँदैछ र यो यहाँनिर केन्द्रीय लाइन ट्रान्सफर्मर पनि यहाँ नजिक रहेको छ। यो पारीतिर रजबराको बाटो पर्छ। म यहाँनिर रोकेर अब किनभने माथि जानु छ, अब यहाँ पारीबाट रोकेर म गाडीलाई राखेर माथितिर जाँदैछु। र विशेष गरेर तपाईँहरूले यहाँ ताराबाट देख्न सक्नुहुन्छ यो माथिको रुख नेर अर्थात् यो स्कुल नजिकनिर मन्दिर रहेको छ उहाँहरूको। त्यहाँहरू घन्टीहरू बजिरहेको छ, त्यहाँ बाजाहरू गुन्जिरहेका छन् र म सोही स्थानमा जाने कोसिस गर्नेछु। र त्यसै गरी यो अर्टुबाङ भन्ने स्थान रहेको छ, यसरी बुझ्नुहोला। त्यसै गरी यतातिर गाडीहरू पनि जाँदैछ, धुलोहरू उडिरहेको छ। यसको लागि जुस यो मेलामा अवलोकन गर्न अवसर मिल्ने भएकोमा धेरै धन्यवाद। त्यसै गरी यो पारी अर्टुबाङको यो अलिकति यो घामले गर्दा खासै त्यति राम्रो सिन देखिएन। र अन्य माथितिरका उहाँहरूको कुलपूजाको के कस्तो छ त, परम्परा संस्कार कस्तो रहेको छ त, अन्तिमसम्म आउनेछ। त्यसैले जोडिनु होला, भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला साथीहरू भन्न चाहन्छु। र मलाई पनि विशेष निम्तो दिएर तपाईँ उहाँहरूको मेला अवलोकन गर्ने अवसर दिएकोमा कमल गिरी सर र टिकाराम सरलाई धेरै धन्यवाद दिँदै सकेसम्म नेटवर्कले काम गरेसम्म म माथिबाट युट्युब त्यसै गरी फेसबुक पेजबाट लाइभ पनि दिनेछु। मुख्य मुख्य भने केही भिडियोहरू कैद गरेर HD क्वालिटीमा दिने कोसिस रहनेछ साथीहरू भन्दै।
सम्पूर्ण साथीहरू, म यति बेला चाहिँ कमल सरको घरमा, यो कमल सरको घर हो, यो घरमा कमल सरको घरमा आएर यहाँ अर्टुबाङ आइसकेको छु। र यति बेला सरको उहाँको बाइक यहाँ राख्नु भएको छ, यहीँमा मैले पनि राखेर सरहरूको घरतिर भिजिट गर्न चाहन्छु। कमल सरको घरतिर विशेष रहेछ। यतातिर म हेलमेट राखेँ, टक्क लगाए घरहरू। म कमल सरको घर पहिलोचोटि आउँदैछु। उहाँको घर यस प्रकार रहेको छ, धेरै सजाउनु भएको रहेछ, घरहरू पनि चिटिक्क रहेछ है। टक्क कमल सरको घर यस प्रकार रहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। अत्यन्तै राम्रो राम्रो सजाउनु भएको रहेछ, फुलहरू पनि टक्क रहेको छ यतातिर। अब चाहिँ म भने माथितिर निस्किने कोसिस गर्नेछु। विशेष गर्ने माथि हो, माथितिर रहन्छ साथीहरू। त्यसैले गर्दा म योभन्दा धेरै माथि डाँडा माथि छ, त्यहाँ जाँदैछु। अन्तिमसम्म जोडिनु होला है त साथीहरू। तरकारीहरू पनि टन्न फलाउनु भएको रहेछ है। हो, गोपीहरू पनि टन्न फलाएर रहेछन्, प्याजहरू पनि राम्रो, तरकारीहरू पनि रहेछ, राम्रो रहेछ है। हामी माथितिर लागिरहेका छौँ। माथितिर अलिकति बाटो चाहिँ उकालो छ, कता हो बाटो म पनि अलमल पर्दैछु। अर्टुबाङको यो तल्लो बेल त यस प्रकार रहेको छ। यो अर्टुबाङको यो तल्लो बेल त हो, यो रोड बाटोदेखि माथि, अझै माथि विशेष पूजा गर्ने ठाउँ अझै माथि रहेको छ। सोही स्तरमा म जाँदैछु। ए ल ल ल गएँ त्यसो भए म यति बेला माथि आउँदैछु। र हाम्रो विशेष नमस्कार नमस्कार सबैजना। म माथिदेखि आएको, म हाम्रो टिकाराम, हाम्रो यस कार्यक्रमका संयोजक टिकारामको घर, सरको घरमा प्रवेश गर्दैछु। उहाँको घर निकै राम्रो रङ्गी बिरङ्गी रहेछ। दर्शक महानुभावहरू, म भित्रतिर जाँदैछु। ओहो, झलमल छ है। वाउ वाउ साथीहरू, अझै मानिसहरूको भिडभाड यतातिर रहेछ।
हो सर, नमस्कारै नमस्कार।
नमस्कार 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 हजुर, नमस्कार नमस्कार। विशेष त हाम्रो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 का वडा सदस्य तेजु गिरीको घरमा म आइसकेको छु। घर अत्यन्तै रङ्गी बिरङ्गी रहेछ है, हेर्न सक्नुहुनेछ, अत्यन्तै राम्रो।
दाजुभाइलाई त्यहाँ त्यो माथि पकाउने कार्यक्रम छ नि अहिले बेलुका खाने, त्यो कसलाई के भन्ने बाबु भन्नु पर्यो है।
अब यहाँ केही एकछिन मिटिङ भइरहेको छ।
र त्यहाँ त्यो खाजा साजा बनाउने भन्नु पर्यो। त्यहाँ हाम्रो स्थितिमा त बेलुका खानुहुन्छ होइन।
र सदस्य घरमा आएको छु म है।
त्यो खटाएर फोन गरिहाल मेरो भाइले, म फेरि म त यिनी माला उन्न लाएँ अब त। खाने कोही दाजुभाइ त भोक लाग्छ नि।
छैन नि, कति हुन्छ?